Hey everyone, Jai Masih, Namaste, welcome back to my another vlogs. So तपाईहरुलाई फेरि पनि स्वागत गर्छु है। अनि आज भने चाहिँ म विवाहमा आइसकेको छु। अनि यहाँ विवाहको केही दृश्यहरू तपाईहरुले हेर्न सक्नुहुन्छ है। नौमती बाजाहरूबाट चाहिँ मैले तपाईहरुलाई सुरु गरिरहेको छु। अनि यहाँनिर चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ है, नौमती बाजा बजाइरहेको छ। अनि मैले धेरैवटा तपाईहरुलाई देखाइरहेको छु है। एकदम रमाइलो भइरहेको छ। अनि मलाई चाहिँ लाग्दै थियो है, कहाँ होला भनेर। मलाई चाहिँ एक्ज्याक्ट याद थिएन नि त बहिनी विवाह भएको ठाउँ चाहिँ। अनि बहिनी विवाह भएको चाहिँ कालिम्पोङ रहेछ। अनि कालिम्पोङको टिमहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है। अब यहाँनिर एकदमै रमाइलो प्रकारले यहाँनिर डेकोरेसनहरू पनि मैले चाहिँ सोध्दै थिएँ नि त, एकदम रमाइलो रहेछ है, कसले बनाएको होला भनेर चाहिँ मैले देखाउँदै थिएँ। अनि यहाँनिर भन्दै गर्दाखेरि चाहिँ धेरैवटा कुराहरू तपाईँहरूलाई देखाउँदै थिएँ। हेर्नुहोस् न यहाँनिर हो भाइहरू, अनि यहाँनिर मेरो भदै होइन, अनि यहाँ मेरो भदैनी तपाईँहरूलाई म देखाउँदैछु। यहाँ ढोक्नु लगाउँदैछ, कति ज्ञानी छ ऊ पनि मलाई ढोक्नु आयो, मेरो भदै र मेरो भदैनी। अनि मेरो भाउजूहरूसँग चाहिँ म हल्का गफ गर्दै थिएँ। अनि यहाँनिर भन्नुपर्दा चाहिँ म चाहिँ सिधै खानामा गएँ नि त। अनि खानामा चाहिँ यस्तो लाइन हेरेको कि अम्बो, मलाई त माघे मेलाको धेरै याद आयो। तपाईँले हेर्न सक्नुहुन्छ है, म तपाईँलाई जुम गरी गरी पनि देखाउँदैछु। अनि यहाँनिर चाहिँ हाम्रो पुसे सबैजना यसरी बसिरहेको छ है, एकदम प्याक छ होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ यहाँ पर हेर्नुहोस् न, अनि मलाई त्यस्तो फिल भइरहेको थियो कि आज चाहिँ माघे मेलामा होइन, म त बल्ल बल्ल लाइनबाट छिरेर भित्र पसेर चाहिँ खाना खाएँ होइन। अनि यहाँनिर हेर्नुहोस् न, एकदम बेसी लाइनहरू लागिरहेको छ। सो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अनि आजको बिहा चाहिँ एकदम भव्य रूपमा बिहा चलिरहेको थियो होइन। अनि मान्छे पनि एकदमै घुइँचो भिड लागिरहेको थियो। अनि मलाई चाहिँ घरिघरि माघे मेलामा पो छु कि क्या हो जस्तो खालके भइरहेको थियो। हेर्नुहोस् न मान्छेको घुइँचो, खानामा पनि यति बेसी लाइन भइरहेको थियो। अनि भाइलाई चाहिँ मैले यता हेर्न भनेर भन्दै थिएँ नि त। अनि भाइ र म चाहिँ उठिसकेको थिएँ, पुसै चाहिँ ऊ पर बसेर खाँदैछ होइन। म तपाईँहरूलाई जुम गरी गरी देखाउँदैछु है, किनभने त्यहाँनिर चाहिँ हाम्रो बाङ्गाहरू हुनुहुन्थ्यो नि त। अन्त त्यो भएर चाहिँ बाङ्गाहरूसँग गफ गर्दै फेरि त्यहाँनिर जुलापी लिने, स्विट डिस लिँदैछ नि त सरजीले चाहिँ। अनि हामी चाहिँ यता निस्केर आइसकेको थियो होइन, हल्का खाइरहेको थियो उनीहरूले चाहिँ होइन। अनि बाङ्गाहरूले पनि खानु भइरहेको थियो, अनि हाम्रो सरजीले पनि। अनि त्यस्तै प्रकारले चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है। यहाँनिर धेरै प्याक, यति बेसी प्याक कि साथीहरू के भन्नु र, बिहा चाहिँ अब एकदम भव्य भनौँ न, भव्य रूपमा चलिरहेको थियो होइन। मान्छेको भिड अनि बाहिर यति बेसी लाइन लागिरहेको थियो। अनि म चाहिँ अब हामी चाहिँ निस्किनुपर्छ होला, किनभनेदेखि मान्छेको भिड चाहिँ यति बेसी थियो नि त। अनि हेर्नुहोस् न साथीहरू, मान्छेको भिड यति बेसी। हाम्रो यहाँ सेलिना दिदीले चाहिँ एकदम सर्भ गरेको गरेको छ, दुईजना एकदम खाँदैछ होइन। यहाँनिर पनि देमाहरू हुनुहुन्छ होइन, सीता नाना देमाहरू हुनुहुन्छ। अनि यसरी नै हामी चाहिँ त्यहाँदेखिको चाहिँ मैले चाहिँ गएको ल, बुहारीलाई चाहिँ गएको ल भने, माइजूहरूलाई पनि माइजू भनेर, माइजूहरूले पनि सबैजनाले हाई हेलो भन्दैछ।
लु हेलो भनिदिनु नि। माइजू।
म त देखेको छुइनँ है भनेर भन्नुहुँदैछ माइजूले चाहिँ, किनभने माइजूले पनि भ्लग बनाउनुहुन्छ नि त, निमा तामाङमा हेर्न सक्नुहुन्छ। अनि माइजूको पनि एउटा कन्टेन्ट क्रिएट गर्नुहुन्छ। अनि मैले चाहिँ तपाईँहरूलाई यहाँ देखाउँदैछु है, लाइन एकदम भव्य प्रकारले लाइन लागिरहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ मान्छेको भिडको। यहाँ चाहिँ मेलामै जस्तो फिल भइरहेको छ कि। अनि म तपाईँहरूलाई देखाउँदैछु उँधो उँभो चाहिँ के छ त भनेर। यहाँनिर चाहिँ एकदम पकाउने कुराहरू पकाइरहेको थियो। अनि यहाँ चाहिँ अलिकति जग्गाहरूको समस्या भएको कारणले गर्दा खेतमा एकदम भव्य रूपमा पाकिरहेको छ, हेर्न सक्नुहुन्छ है।
जय मसी, जय मसी, जय मसी,
यहाँनिर चाहिँ भाँडाकुँडा धुने के गर्ने यताउता है, धेरैवटा जग्गा छ।
जय मसी।
अनि यहाँ चाहिँ ननभेज हो, माथि भेज थियो।
ठिकै हुनुहुन्छ?
अनि किनभने म त अभियसली ननभेज हो होइन।
कहिले आउनु भएको? ए।
अनि म त ननभेजमा बसिहालेँ। अनि सबैजनालाई जय मसी जय मसी भन्दै चाहिँ यहाँ माइजूहरूलाई देखेँ होइन। अनि हेर्न सक्नुहुन्छ अब लाग्नुपर्छ होला उकालो। यहाँ हेर्नुहोस् न लाइन लागेको हाम्रो रविन दाजुलाई देखेर भाइले चाहिँ आशिषहरू माग्नु थाल्यो होइन। अनि एकदम बेसी मात्रामा भनेर चाहिँ हामी भन्दै थियो एकदम भव्य लाइन लागिरहेको छ है।
माघे मेलामा भन्दा डर लाग्दो छ त भिड त है।
थेट हामी जानुपर्छ अब उकालो, यहाँनिर अरूलाई पनि त छोड्नुपर्छ भनेर चाहिँ हामी चाहिँ लाग्यौँ साथीहरू उकालो होइन। अनि तपाईँले हेर्न सक्नुहुन्छ है यहाँनिर उकालो हिँड्दै गरेको दृश्य भन्नुपर्दा आँगनमा कता जाने कता जाने भयो। अब यहाँ हामी चाहिँ लुकेर एक ठाउँमा बसेर चाहिँ रमिता हेर्नुपर्छ होला भनेर भन्यौँ नि त। र ऊमाथि चाहिँ सिक्का चुनाहरू रहेछ नि त, मैले चाहिँ त्यसलाई देखाउँदै थिएँ हो। त्यहाँदेखिको चाहिँ यता हेर्नुहोस् न मान्छेहरू यति बेसी भिड, कता जाने कता जाने हुँदै बादमा उँभोपट्टि तपाईँले देख्दै हुनुहुन्छ। त्यहाँ चाहिँ भेजको लागि चाहिँ उकालो थियो रिफ्रेसमेन्ट होइन, त्यहाँदेखि नन भेजको लागि चाहिँ यता थियो। यहाँनिर भाउजूहरू हुनुहुन्थ्यो, विनोद दादा पनि त्यसरी आउनु हुँदै थियो होइन। अनि।
अनि धेरै मान्छेहरू यसरी भइरहेको थियो होइन। हेर्नुहोस् न है, म तपाईँहरूलाई देखाउँदैछु। अनि म चाहिँ जाँदैछु उहाँहरूको किचनको अगाडिबाट। अनि अब चाहिँ म एकछिन गएर रमाइलो रमिता हेर्ने भनेर चाहिँ बसिरहेको थिएँ। अनि एकदम भव्य रूपमा आफ्नो आफ्नो एरियाको आफ्नो आफ्नो टलेहरू राखेको थियो, एकदम राम्रो प्रकारले भइरहेको थियो होइन, कोही पनि छुटेको थिएन। अब त्यहाँनिर म्यानेजमेन्टमा चाहिँ के थियो है याद भएन मलाई, हामी त राम्रै प्रकारले खाएर आयौँ। अनि एकदम मान्छे ज्यादा भएको गर्दा, क्राउड ज्यादा भएकोले गर्दाखेरि चाहिँ के भइरहेको थियो है। अनि यहाँ म चाहिँ भाउजूहरूसँग बात गर्दै के हो भन्दै थिएँ, हेलो भन्नु न हौ मेरो भ्लगमा पनि भनेर भन्दै थिएँ।
तपाईँको त सक्यो।
अनि हामी बात गर्दै थियौँ है, धेरै भयो मैले चाहिँ भ्लगहरू नबनाएको। अनि मैले यहाँनिर तपाईँहरूलाई नेमोत लगाएर चाहिँ डेकोरेसन गर्दैछु, डेकोरेसन देखाउँदैछु। अनि म माथि गएर, माथि तलामा गएर हेर्दैछु है, माथि फ्लोरमा गएँ, टेरेसमा गएर चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँदैछु है। एकदम यहाँ आफ्नो आफ्नो प्रकारले डान्सहरू गरिरहेको, डान्स गर्ने गरिरहेको, फोटो खिच्ने खिचिरहेको होइन। अनि यस्तो प्रकारले तल ब्यान्ड बाजा बज्ने बजिरहेको छ होइन। हेर्नुहोस् साथीहरू, एकदम रमाइलो भइरहेको छ। अनि हामी त यसको रमाइलोको फाइदा उठाइरहेको थियो, किनभने गर्दा यताबाट मान्छे आउने जाने पनि हामीले हेरिरहेको थियो होइन। अनि चाहिँ उतानिर एकदम डान्सहरू भइरहेको थियो, यतानिर मान्छे आउनेहरू है, कहाँ कहाँबाट आउँदैछ, तलबाट पनि आउने। अनि यहाँनिर चाहिँ उपर देख्दै थिएँ हाम्रो अफिसको दादा पनि आउनुभएछ भनेर भन्दै थिएँ मैले आफै है। अनि त्यत्तिकै म चाहिँ त्यहाँदेखिको बनाउनु थालेँ। अब चाहिँ मेरो स्टोरेज पनि फुल हुन्छ होला भनेर सोचेँ। त्यहाँदेखिको चाहिँ हेर्दै थिएँ, अब म अगाडि मेरो फेस मात्रै देखाउँछु किन अरूको भनेर। अनि अब चाहिँ मैले मेरो फेसलाई देखाउनु थालेँ। बोल्नु त मलाई केही थिएन, किनभने क्राउड ज्यादा थियो, त्यही भएको कारणले गर्दा है बोलिसक्नु थिएन त्यहाँनिर। अनि म्युजिकहरू एकदम बजिरहेको थियो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकदम तपाईँहरूसँग मेरो फेसलाई पनि देखाउँदैछु, किन अरूको मात्रै देखाउने त भनेर चाहिँ मैले सोच्नु थालेँ नि साथीहरू। त्यहाँदेखिको चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है, रमाइलो गर्दैछु। अनि आज चाहिँ मेरो यति बेसी आँखा पनि दुखिरहेको छ, किन भन्दा मैले चाहिँ अलिअलि मेकअप गरेको थिएँ होइन, आज विवाहमा त हो मेकअप गर्नुपर्ने भनेर चाहिँ मेकअप गरेँ। अनि ग्लास नलगाएको कारणले गर्दा मैले ग्लास लाउनु चाहिँ बिर्सेछु, त्यही भएर मेरो आँखा चाहिँ एकदमै दुख्नु थालिसकेको थियो। अनि के चाहिँ गर्नु, अब चाहिँ जानुपर्छ होला भनेर सोच्दै थिएँ। अनि फेरि पनि भाइ र म आएर चाहिँ लु फोटो खिचौँ नि त भनेर भन्यो। अनि मैले उनीहरूलाई पनि देखाउँदै थिएँ है, हाम्रो सरजी र भाइ चाहिँ एकपट्टि बसिरहेको थियो मेरो बधै। अनि मैले केटाकेटीहरूलाई चाहिँ यहाँनिर हेलो भन मेरो ब्लगमा भन्दै थिएँ होइन। अन्त उनीहरूले पनि हेलो भन्न थाल्यो, सरोज र हाम्रो यहाँ भाइले आनन्दीपले। अनि हामी चाहिँ जानु थाल्यौँ उतानिर। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु केही कुरो भनिकन चाहिँ मैले सोचेँ, हेर्दै गर्नुहोस्, तपाईँहरूलाई अझै म तलको दृश्य पनि तपाईँहरूलाई म देखाउने छु। यहाँनिर चाहिँ हाम्रो सबैजना मतलब धेरै हाम्रो त्यो अपरेटर चाहिँ हराएर अपरेटर अपरेटर भनिरहेको थियो तलबाट होइन।
हामी चाहिँ बिहाको रमिता हेर्दैछौँ।
अनि मैले चाहिँ अपरेटर छैन है भनेर भन्दै थिएँ। अन्त यहाँनिर हेर्नुहोस् न, तपाईँहरूले हेर्न सक्नुहुन्छ है कति रमाइलो भइरहेको छ। अनि चाहिँ यहाँबाट हेर्नु चाहिँ एकदम मजा आइरहेको थियो, किनभनेदेखिको अब अलग्गै चिनिरहेको थियो नि त को को छ को को छैन भन्ने कुरा होइन। कतिजनाले चाहिँ अब फोटो खिचौँ कि खिचौँ भन्ने होइन, यति बेसी हाँस उठ्दो पनि भइरहेको थियो, कसै चाहिँ नमान्ने होइन। हामी चाहिँ माथिबाट हेरिरहेको थियो नि त, कसले के गर्दैछ सबै देख्ने होइन। अनि यति बेसी हँसाएको। अनि मैले चाहिँ यहाँनिर तर ओजस र श्रद्धा दिदी पनि देख्दै थिएँ नि त। अन्त यहाँनिर चाहिँ ब्ल्याक कलरको लाउने चाहिँ यहाँनिर तपाईँहरूले हेर्नु सक्नुहुन्छ होइन, यहाँ ब्ल्याक कलरको लगाएको छ। अनि त्यतिकै मैले चाहिँ देखाउँदै थिएँ, त्यहाँदेखि उहाँ हेर्नु न भनेर भन्दै थिएँ। त्यहाँदेखिको चाहिँ सबैजना आउन थाले होइन। अब को कोले नाच्छ होइन, अब हामी नाचेको पनि हेर्नुपर्छ होला भन्दै थियो। तल त नाच्नु थालिहाल्यो बाजा बजाउँदै होइन। अनि बाजेले त भन्नु थाल्यो, त्यहाँनिर एकजना अङ्कलले भन्नु थाल्यो, मैले गीत गाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले अब मेरो स्वर त राम्रो छैन, पहिला पहिलाको म गीत गाउँछु है, दुःख नमानिदिनुहोस् भनेर भन्दै थियो। त्यो हेर्दा हेर्दा यहाँनिर हाम्रो नानाहरू आउनु हुँदो रहेछ नि त, नाना, रचना होइन, अनि देमा यसरी आउँदै रहेछ होइन, आशिषहरू, अनि यसरी आउनु हुँदो रहेछ नानाहरू। अनि मैले यहाँनिर उहाँहरूको पनि रिमेम्बर हुन्छ भनेर चाहिँ भिडियो बनाइदिनु थालेँ नि त। अब पछाडि त को को आयो को को गयो त्यो त मैले यादै गर्नु सकिनँ है। अनि मैले चाहिँ यहाँनिर यसरी भिडियो बनाउँदैछु है, हाम्रो देमा स्पेसली बिचरा यहाँ देमा आउनुहुँदैछ, अनि देमालाई पनि देखाइदिन्छु भनेर चाहिँ मैले बनाएँ। अनि अब चाहिँ यहाँनिर यति बेसी खदा लाउनुको लागि पनि यति बेसी भेला भइरहेको छ होइन।
लु
अब खदा लाउनु पनि यहाँनिर हामी चाहिँ यति बेसी बात गरिरहेको थियो, खदा लाउनुको लागि पनि भिड भइरहेको छ भनेर चाहिँ हामीले सोच्नु थाल्यौँ।
यता हेर न, यहाँनिर चाहिँ अब खदा लाउनुको लागि चाहिँ होइन यस्तो लाइन लागिरहेको छ साथीहरू।
अनि त्यहाँनिर चाहिँ धेरै कुराहरू भइरहेको थियो नि त साथीहरू। अनि हामीले चाहिँ यहाँनिर लाइन लागेको देखेर चाहिँ छक्कै पर्दै थियौँ है।
मलाई त आज यस्तो फिल भयो कि
अझै झनै यो लाइन लाग्दाखेरि त मेलै फिल भइरहेको थियो हामीलाई, किन भन्दाखेरि माघे मेलामा पनि यस्तो डरलाग्दो भिड थियो, के भन्छ त्यो जलपरी हेर्नुको लागि नै फ्री एकदम भिड भइरहेको थियो।
कहाँ कहाँ चाहिँ गएको जस्तै भयो नि हौ। अम्बो, माघे मेला टाइपको फिल भइरहेको छ नि हौ।
अनि त्यस्तै प्रकारले आजको बिहा पनि मलाई त्यस्तै खालको फिल भइरहेको थियो नि त साथीहरू।
बिहे।
तर एकदम बडो रमाइलो भइरहेको थियो है, मान्छेले इन्जोय गरिरहेको थियो, आफ्नो आफ्नो प्रकारले इन्जोय गरिरहेको थियो।
हेर्नुहोस् है साथीहरू।
किनभने त्यहाँनिर बाजाहरूमा चाहिँ इन्जोय गरिरहेको थियो नि त, गीतहरूमा भन्दाखेरि पनि बाजाले गर्दा नै धेरै इन्टरटेन भइरहेको थियो। अनि हामी पनि टेरेसबाट एकदमै रमाइलो भइरहेको थियो, बसिरहेको थियो। हेर्नुहोस् न बोजूहरू नाचेको एकदमै रमाइलो प्रकारले नाचिरहेको थियो है साथीहरू। अनि हामीले पनि हेर्न थाल्यौँ है, एकछिन यो डान्स हेरौँ अनि जाउँ न त भनेर भन्यौँ। अनि धेरै मानिसहरू चाहिँ अब यहाँनिर डान्स गर्न थालिसकेको थियो। अनि हामीले पनि हेऱ्यौँ। अन्त बिचरा त्यो आन्टीहरू हेर्नुहोस् न कस्तो दामी नाचेको, एउटै ड्रेसमा है, उनीहरू डान्स गर्ने जस्तै डान्सरहरू जस्तै डान्स गरेको भनेर चाहिँ हामी बात गर्दै थियौँ। त्यहाँदेखिको चाहिँ हामीले यसो माथितिर देखायौँ होइन, के कस्तो छ भनिकन। अनि यहाँ माथिबाट आउँदै गरेको हाम्रो पुनम बुहारीहरू पनि आउनु हुँदै रहेछ। अनि मैले हाम्रो सर्टसर्ट हाम्रो गाउँको चाहिँ को को आउनु हुँदैछ भनेर सर्टसर्ट लगाइदिइहालेँ। हामीले जयमसी पनि गऱ्यौँ। त्यहाँदेखि सर्टै हामीले उँधो मैले तपाईँहरूलाई क्यामेरा घुमाइदिएको छु, किन भन्दाखेरि यहाँनिर आन्टीहरू एकदम जोसिलो प्रकारले नाच्नु थालेको थियो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि यहाँ भन्ने चाहिँ अब सम्धि सम्धिनी ढोकाउनुको लागि चाहिँ रेडी भएको रहेछ साथीहरू होइन। सबै यसरी राउन्ड लाग्यो, म त छक्कै परेँ होइन, के चाहिँ भएको हो, एकदम राउन्ड पो लाग्यो त भनेर सबैजना लाइन लाग्नु थाल्यो कि बिदाउरे पो हो कि भनेर सोच्दै थिएँ। तर यहाँ चाहिँ सम्धि सम्धिनीहरू ढोकाएको हुँदैन रहेछ नि त। अब यहाँको रीतिरिवाज अनुसार है उनीहरूले सम्धि सम्धिनीको ढोकाउनुको लागि चाहिँ तयार बसिरहेको थियो लाइनमा। यहाँ पनि आज त झनै लाइनै लाइन देख्दै गर्दा त मलाई त एकदमै अचम्म पनि भइरहेको थियो नि त साथीहरू। यस्तो प्रकारले।